भाइलाई म्यागी मिठो ला।
मिठो छ होला ला।
नुन कस्तो ला?
झापड भेट्छ ला। खानु छ
बज्जु कहाँ छ होला?
यसलाई नि पुरा बिहाको रहर हुँदैछ दाइ।
मजा आया।
Thank you ल।
हुन्छ।
भाइलाई अनि कहाँ छ आमालाई?
आमालाई घरमा छ।
प्रमोट गरेको पो त है। हेलो गाइस, फेरि पनि है हामी चाहिँ यहाँ माथि अझ जग्गाको नाम के हो? कुपुकको यहाँनिर छौँ हामी है। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो दामी नजारा, हेर्नुहोस् यस्तो दामी नजारा। तर मलाई चाहिँ के हुन्छ भन्दा चाहिँ अलिकति लेट लागेको जस्तो भयो। कस्तो कसो रिङ्गा जस्तो भएको छ।
कालो न कालो।
यो कफी चाहिँ यो होइन मिल्क दुधको बनाउनु भएको?
ब्ल्याक कफी भन्नुभएको?
दुधको हो?
हजुर,
ए
किन कालो कफी खानुहुन्थ्यो?
होइन, म त्यस्तो बेसी उयो स्ट्रङ खाँदिनँ नि त कि त्यो उयो प्रेसरले गर्दाखेरि।
त्यसो है। अहिले चाहिँ भनेदेखिलाई हामी यहाँनिर टाँसी भ्यू पोइन्ट।
हेलो साथी हो है, फेरि पनि एकदम welcome छ है। आज चाहिँ हामी चाहिँ यता छङ्गु आएको छौँ है। नभनेको पनि कति एक वर्ष बादमा आयो भयो होला सायद है। अस्तिको पालि पनि आएको तर पुरा पानी पर्थ्यो नि त। अन्त मेरो पछाडि तपाईँले देख्न सक्नुहुन्छ यस्तो दामी, हेर्नुहोस् न भ्यू होइन, हिमालको भ्यू है। अन्त मसँग चाहिँ यहाँनिर मेरो साथीहरू सबैजना, हाम्रो दाजु भाउजूहरू हुनुहुन्छ यहाँनिर। यस भाउजू।
हेलो, हामी चाहिँ अहिले कञ्चनजङ्घा भ्यू पोइन्टमा छौँ।
आज ब्याकग्राउन्ड है भाउजू कस्तो दामी देखेको नि।
ब्युटिफुल।
हजुर, त्यसरी नै हाम्रो यहाँ साथीहरू फोटो खिच्दैछ भाइले।
ए
साथी बिजी हो?
एकदम यता।
यहाँ हाम्रो दाजुबहिनीको फोटोसुट हुँदैछ। नढल्क है उता है। यहाँ हाम्रो असिम बहिनी, हेलो।
यो लगा त।
अम्बो कहाँ भेट्यो तिमीले? यहीँ थियो?
हजुर।
सिधै बसेर खिच्दै पो अझ हाम्रो अजदाको गाडीमा आएको फिलहालमा चाहिँ
धन्यवाद छ केटाको ब्लगमा आउनु पाएँ।
हामीलाई पनि खुसी लाग्यो त।
म झन् खुसी एकदमै, किनभने आज चाहिँ आउनै भयो त्यहाँनिर।
अब अझै माथि पनि छ जग्गाहरू होइन, हो नि।
आउँदै जान्छ है।
मेरो ब्याकग्राउन्डमा हेर्नु सक्नुहुन्छ यस्तो दामी हिमाल देखिरहेको छ, हेर्नुहोस् न अब अम्बो। यो चाहिँ हामीले बजारहरूतिर देख्नु पाउँदैन क्या हो, तपाईँहरूलाई यहाँ एक्सपिरियन्स गर्नु सक्नुहुन्छ नेचरको एउटा ब्युटी। कफी खाएको पुरा कला। कफी खान्छस् यो? कफी खान्छस्? यहाँ चाहिँ मैले बहिनीको चस्मा लगाएर हल्का है खिचिरहेको छु। के चाहिँ फोटोमा हो? फोटो। यो चाहिँ हाम्रो फर्स्ट पोइन्ट हो यो चाहिँ हो। अन्त सबैजनाले यहाँ फोटोसुट गरिरहेको छ होइन। लो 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 लो। हामी चाहिँ फिलहालमा यहाँनिर है छङ्गु लेकको अलिकति तल, अलिकति मात्रै तल आइपुगेको छौँ है। फिलहालमा चाहिँ हामी चाहिँ अब यहाँनिर खाजा खानेछौँ है। अन्त कतिजनाले म्यागी खान्छ होला सायद है। अन्त हामी चिया खानेछौँ। यसरी जाडो कतिको छ रहेछ हौ यहाँनिर?
कति वर्ष बादमा चाहिँ म चिसो ठाउँमा आएको।
जाडो। अन्त यहाँ हाम्रो एन्जल बहिनी, बिचरा एन्जललाई पनि पुरा चिसो लागिरहेको छ। हुन्छ, मलाई पनि लागिरहेको छ कि म पनि भोलि नै लागेँ, हल्का लेक जस्तो छाती पुरा फुले जस्तो भयो।
मेरो
साथी चाहिँ यस्तो डर लाग्दो छ, उसको इम्युनिटी चाहिँ होइन, यस्तो इम्युनिटी यस्तो डर लाग्दो छ, उसलाई केही भएको छैन, न सासै बढेको छ उसलाई हो। ओइ तर सास केही बढेको छैन।
एकदम 26 एकदम ब्लेसेड।
हाम्रो साथी चाहिँ ओभर इम्युनिटी चाहिँ स्ट्रङ रहेछ है हाम्रो साथीको।
यही भनेको हजुर।
अब खाजा खानुपर्छ है भाउजूलाई त त्यस्तो केही भएको छैन होला?
नो, केही भएको छैन।
हाम्रो असिमलाई पनि केही भएको छैन।
होइन।
अन्त हाम्रो बहिनी चाहिँ तल छात्दैछ। त्यसलाई चाहिँ।
साह्रो परेछ कि।
उतै जानु पऱ्यो। ए म टी सर्टमा छु अझै।
भेरी भेरी कोल्ड गाइस। म तपाईँहरूलाई एक झलक देखाउँछु ल यहाँको, ल यहाँको एक झलक तपाईँहरूलाई देखाउन चाहन्छु है। यहाँ हाम्रो अझ चाहिँ खाजा हाम्रो चाहिँ हाम्रो गुरुजी भित्र आउनु। यहाँ चाहिँ हाम्रो किचन रहेछ होइन,
प्रधानमा आशिष सुब्बाको ब्लगमा एकदम यहाँ चाहिँ एकदम दामी पाउँछ होइन खानाहरू।
भनिदिनु त हल्का यहाँको। हाम्रो अझ खोलबाट आइपुग्यो हामी चाहिँ यहाँ।
मेरो चाहिँ कन्टेक्ट एकदमै यहाँ चाहिँ एकदम मिठो फ्रेस खाना। अन्त ब्लग चाहिँ आशिषको एकदमै धन्यवाद,
तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ है खाजा खानु लागि एकदम है त। छङ्गु चाहिँ जस्ट छङ्गु लेकको त अलिकति तल मात्रै हो,
एकदमै दामी। खालि 1 किलोमिटर मुनि मात्रै।
मुनि मात्रै हो है त। यहाँ चाहिँ किचन रहेछ नि त। अब हामी पनि यहाँनिर हामीले पनि म्यागी भनिरहेको छौँ, म्यागी खानु छौँ।
खाँदैन होला नि फेरि यहाँ।
यो चाहिँ अलिक एभोइड गरौँ न, यो चाहिँ डरलाग्दो बुस्ट गर्न आउने चिज रहेछ कि यहाँनिर। साथी आइज बाहिर आइज न, यहाँ आइज न, ब्लगमा बोल्नु के हो
के बोल्नु त्यो भ्लगमा?
यहाँ तपाईँहरूलाई आइज न, तपाईँहरूलाई म यहाँ देखाउँछु ल। अहिले खास नजारा म तपाईँहरूलाई पर लेकको देखाउँछु होइन। फिलहालमा चाहिँ अब यहाँ भित्रै छ नि त, किनभने पुरा जाडो, फेरि मलाई पुरा लेक लाग्छ कि, त्यसले गर्दाखेरि अलिकति बेसी नबोलौँ भन्ने सोचेको नि त मैले चाहिँ। मफलरहरू रेडी छ सायद, यहाँ आइज न हौ साथी। आम्बो भ्लगमा त देखाएको अघि ग्लास लगाइहालेछ दाजुको। भन्न साथी के कसो, जति बेला पनि आउँदाखेरि यो चाहिँ जहिले पनि अब एकदम ए हाम्रो साथी फेरि ग्लास नखोल न साथी, भ्लगमा लाइभ
एकदम अर्को खुट्टा रड पस्छ नि फेरि।
हो नि, हो नि साथी, मजा आउँदैछ है, मजा आयो त है साथी।
ओभर मजा नि आशिष, यति साह्रो मजा त मजा आयो।
सायद हाम्रो अझ साथीको पनि यता आउनु, हाम्रो अझ साथीको पनि सायद यो फर्स्ट भिजिट होला है छङ्गु लेक।
हो नि हो नि हो नि, फर्स्ट टाइम भिजिट हो।
म चाहिँ भन न साथी,
अलिक साइको लागिरहेको थियो म त सक्दिनँ भनेर, तर
तर उसको पनि इम्युनिटी स्ट्रङ रहेछ है साँच्ची भनिदिएको। म चाहिँ यससँग कति थर्ड फोर्थ टाइम आएँ होला, तर एभ्री टाइम लेकै मात्रै लाग्यो। यसपालि चाहिँ नलागोस् भनेर सोचिरहेको छु, त्यस्तो भएको पनि छैन, तर मजा आइरहेछ। अब खास चाहिँ अब अहिले पर लेकमा हुन्छ हाम्रो भ्लग। अब हामी यहाँ खाजा खानेछौँ, खाजा खाएर 1 किलोमिटर माथि मात्रै रहेछ। त्यहाँदेखि चाहिँ हामी चाहिँ अब कहाँ जानुपर्छ हेर्नुपर्छ, लेकदेखि माथि सायद जाने हो कि होइन। हुन्छ साथी हो, हेर्दै गर्नु होला। म्यागी आइसकेको छ, यसमा पानी हाल्नु पानी हाल्नुपर्छ हो,
भयो खानु।
पानी हाल्नुपर्छ।
राम्रो आउँछ, क्लियरै आउँछ दादा।
दामी आउँछ नि, टिभीमा हेर्नु मजा आउँछ। मोटो भ्लगको लागि मोटो भ्लग
ब्लक क्यामेरा
मैले सोचेको जस्तो जाडो छैन आज चाहिँ।
मलाई पनि त्यस्तो जाडो त भएको छैन।
ए
बेसमा हिँड्न हौ अन्त, यसलाई जाडो पनि लागेको छैन उसलाई केही।
मलाई यस्तो के हुन त उकालो झिर्नु नसक्ने मलाई याद भयो।
अब चाहिँ म्यागी
मलाई
जाडो अलिक हुँदैन
टेस्ट।
बेलै
म्यागी चाहिँ अब कस्तो भन्दाखेरि सुक्खा खाले रहेछ हो, झोल हुनु पर्थ्यो खासमा चाहिँ के खाले म्यागी पनि।
अलिक एकछिन चिसिन्छ, अलिक घाम छ नि त।
आमेन
के दुःख म गरिदिन्छु, कहाँ कहाँ म गरिदिन्छु। भाइलाई म्यागी मिठो ला,
मिठो छ होला ला,
नुन कस्तो ला,
अलिक चर्को होला।
झापड भेट्छ ल। खानु छ त, खानु।
भाउजू कहाँ छ होला?
यसलाई नै पुरा बिहाको रहर हुँदैछ त यसले पुरा।
तँलाई गर्दिनँ है
यिनीहरूलाई पानी निकाल्यो मुखबाट।
भाइलाई लाग्छ ल।
बिहा गरिदिनुपर्छ यसको खोजखाज गरेर।
Thank you ल भाइलाई अनि कहाँ छ आमालाई
हुन्छ आमालाई घरमा छ।
आउँछ अहिले, आउँछ ग्याङ ग्याङ।
के भयो
प्रमोट गरेको पो त यो। हेर यो छैन यस्तो यस्तो, तर पहिला क्यामेरा पुस। यसको पनि अब बेसी छैन के अरे यो स्टोरेज
त्यो त अनि खिच्दैन एक।
भइरहेछ, तर तैँले क्यामेरा पुस्नुपर्छ साथी, ठिकै छ।
हेलो हेर्नुहोस् हामी यता अब हाँगु लेक होइन, हाँगु लेक होइन, हाँगु लेकबाट जाँदैछौँ होइन।
तेरो ससुराली
तपाईँको ससुराली होला भाइलाई,
भन न ल।
अजितलाई
हजुर ला
चुप लागेर बस्नु ल।
के भयो?
अब हेर्नुहोस् हाम्रो यता एकदम कर्मठ जवानहरू सबै ढलिरहेको छ।
म चाहिँ यहाँ अझ दिएको इमर्जेन्सी सुन्दैछु।
यहाँ सुभद्र छ, यहाँ एन्जल, यता हाम्रो असिम भान्जी, हाम्रो भाउजूमा चाहिँ एकदम स्टिल छ।
स्टिल
अगाडि
सुट पनि ओठ कालो भइसकेको छ, लेक लागा लाग्ला
तर मन चाहिँ रातै छ है, ओठ कालो भयो भने चिसोले।
यसो बायो
हाम्रो यहाँ यी कालो भालु लड्नु आँटेको छ, अब जूबाट लगाएको भालुलाई छङ्गु छोड्नु आएको हामी।
यो सबै कट, सबै कट।
हाम्रो यता यी अस्ति ब्ल्याक बेयर पक्रेको थियो कि छङ्गु छोड्नु भनेर हामी आएको नि, यता आएको चाहिँ आर्मी सिओ सर, जय हिन्द सर।
यो बिचमा भालुको बच्चा बसिरहेको
तपाईँको बन्दुक कहाँ छ?
ब्याकमा यो खिच्न फोटो पनि खिच्न,
उसले यसपालि बन्दुक ल्याएको छैन, बम ल्याएको छ भनौँ नि।
ओइ ब्याग खिच्न, फोटो खिच्न होला राम्रो तिनीहरूको।
कहाँ हामी चाहिँ के टाढा गएको हो कि हो? के
होइन त्यति बेलाबाट बस्छ त्यो त
ब्यागसिना फोटो खिच्नु पऱ्यो होइन, टाढा गएको देखिरहेको छ जेलका।
कहाँ कहाँ त्यहाँ दिएछ ल हौ, ब्याक सिट जस्तो दिएछ ल।
यहाँ हाम्रो कालो उयो ब्ल्याक बियरको सास बढ्यो भन्दैछ। अक्सिजन कहाँ छ?
यहाँ छ, यहाँ।
यो छुर्पी नि, यता छुर्पी मात्रै किनेको छ है आज छङ्गुमा।
तँ दिनुहोस् तँलाई किन होला
यो म्यागी खाएर भागेको छ है टोइलेट पैसा दिने बेलामा।
होइन हौ,
अनि यहाँ पनि हुन्छ यार, म जेएसएल।
त आफ्नो पनि तारिफ गर न।
यो छुर्पी याकको है।
म जान्दैछु।
तपाईँलाई कसरी उयो ब्ल्याक बेड चाहिएको छ भने भन्नुहोस् है, कन्ट्याक्ट गर्नुहोस् है यता।
यो मम्मीलाई पुग्दैन अलि।
मलाई त्यो भनेको त
एन्जलहरू पनि पछाडि राख्यो भने बेहोस हुन्छ होला।
यो चाहिँ अन्जु लेक अरे हो।
यो चाहिँ कन्जुस, कन्जुस है, यो चाहिँ कन्जुस, यो चाहिँ कन्जुस है।
पहिला यो चाहिँ अन्जु लेक अरे। म्यागी खाएर पनि एक प्लास्टिक डल्लै चिप्स पनि सकिसक्यो हो। किनेको पनि थियो कि थिएन उसले, तँलाई भनेको अझै हात चाट्दै खाएको हेर्नु नि।
तर अजितलाई भनेको, अजितले खाएको सबै।
छि छि छि, म त प्रभु
प्रभु होइन प्रभु,
छोसोको डाँडा भन प्रभु। अम्बो डाँडा काँडा हेर्नु छिटै।
के कहाँ तँ पनि पाहाडमै बस्छस् त हौ।
ए क्यामेरामा डिसियन हुने गएको थियो।
कुनै राम्रै उयो आम्बो
पैसा त परेन उपर हेर्नु। अम्बो कसमै उहाँ पर गएर म फोटो खिचेको छु त्यसमा है।
यहाँ त टेन्टहरू लिएर बस्नु कहाँ रहेछ, मार्छ नि।
यहाँ जाने भने चाहिँ लगिदिन्छु म।
कहाँ चाहिँ यता?
यहाँ चाहिँ जान्दा हुन्थ्यो, यहाँ चाहिँ हेर्दा हुन्थ्यो।
अँ यहाँ जाउँ न। अनि
अब तपाईँहरूलाई म देखाउने छु यसलाई के लेक भन्छ होइन भन, के लेक हो?
उसले दिएको छ, देखाउनु छ उसले। Hangu lake, Hangu lake,
Hangu lake. We are अब about to reach Hangu lake है।
Hangu lake.
यो चाहिँ हाङ्गु लेक हो साथी हो।
The guys, just be with us.
अम्बो हेर्नुहोस् न साथी हो, कस्तो जाम भएको रहेछ लेक। लेक कस्तो हो त होइन, फ्रिज भएर साथी आधी लेक।
Ambo, wow, wow, so beautiful.
वा so nice, so nice, कसम भनेको क्या दामी। ए
के साह्रो कसम खाएको तँ चाहिँ 26 कसम खाने कि सबै बिहामा खान कसम चाहिँ
उयो के उयो के उयो बोट पनि गराउँदो रहेछ।
तँलाई ठान्दैन।
तर सुई त तल पानीको फोबिया छ है।
छैन, म त पानी त खेल मजा। अझै तँ चाहिँ फेरि 21 डुबी नहिकन फेरि पाप काटिन्छ नि।
सो नाइस साथी हो, सो नाइस होइन, एकदम दामी है, एकदम दामी, एकदम दामी।
हजुर।
हेलो गाइस, फेरि पनि है हामी चाहिँ यहाँ माथि अझ जग्गाको नाम के हो? कुपुकको यहाँनिर छौँ हामी है। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो दामी नजारा, हेर्नुहोस् यस्तो दामी नजारा है तपाईँहरूलाई। तर मलाई चाहिँ के हुँदैछ भन्नु चाहिँ अलिकति लेक जस्तो भयो।
आफै लडेर ब्लक गर्दा
ए कसरी रिङ्गा जस्तो भएको चाहिँ। अब स्पेसली तपाईँहरूलाई म के देखाउन चाहन्छु भन्दाखेरि हाम्रो दाजु है, हाम्रो अजदाको गाडी हो है, टुरिस्ट गाडी। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर होइन। You guys can contact है, इफ तपाईँहरू पनि यहाँ आउनु चाहनुहुन्छ भने। स्पेसली तपाईँहरू छङ्गु भयो, गुरुदोङमार लेकहरू भयो, नर्थको जति पनि ट्रिपहरू हुन्छ, अन्त तपाईँहरू यो नम्बरमा तपाईँ टक्कै कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। उहाँहरूको चाहिँ टुर्स एन्ड ट्राभल पनि छ है। त्यसले गर्दाखेरि you guys can see this number है, हेर्न सक्नुहुन्छ है। तपाईँले यो नम्बरमा कन्ट्याक्ट। एकदमै दाको एकदम एकदम दामी, एकदम दामी ड्राइभिङ होइन, सेफ। अनि तपाईँहरू जाँदा पनि तपाईँहरूले भ्यू पोइन्टमा तपाईँहरू अब चाहनुहुन्छ कि अब हामी यहाँनिर निस्केर फोटोहरू खिच्छौँ भनेर चाहनुहुन्छ भने तपाईँले दाले नहिचकिचाइकन तपाईँलाई फोटोहरू खिच्नु लागि रोकिदिनुहुन्छ है। त्यसले गर्दाखेरि म चाहिँ यहाँ किन बिस्तारै बोल्दैछु भन्दाखेरि चाहिँ अब अलिकति प्रेसरहरू पनि छ, त्यसले गर्दा लेक लागेको जस्तो पनि भइरहेछ है। But I'm okay right now है। अन्त त्यही हो, तपाईँहरूलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, यो गाडी नम्बर यहाँ छ। अन्त अब तपाईँहरूलाई म हाम्रो गाडीको मालिक है, साथै हाम्रो गाउँको दाजु पनि हो, हाम्रो चर्च एउटै चर्चको है, मेरो साथीको दाजु। अन्त उहाँलाई पनि तपाईँलाई देखाउनेछु। अझै तपाईँ राम्रोसँग जानु सक्नुहुनेछ नि त। अन्त त्यही हो साथी हो, तपाईँलाई म है हाम्रो दा देखाउनेछु। त दाले अझै राम्रो पाराले तपाईँहरूलाई जानकारी दिनेछ है। दा तपाईँले एउटा सानो भनिदिनुहोस् है, जस्तो तपाईँहरूको टुर्स एन्ड ट्राभल पनि छ नि त होइन, अन्त अब गाडी पनि छ, तपाईँहरूले कसरी कन्ट्याक्ट गर्न सक्नुहुनेछ दाको थ्रुबाट।
भन्नु पऱ्यो।
यता यता आउनुपर्छ ल दा, ऊ जानु आउनुहोस्,
एकदमै तपाईँले डाइरेक्ट अब मेरो यहाँ नम्बर पनि छ होइन, यसमा नम्बर एकदम अलरेडी भाइले एकदम त्यसमा हाल्नु भएको छ है।
मैले देखाइदिएको छु अघि नै है। हजुर
र तपाईँहरूले एकदमै यसमा कन्ट्याक्ट गरेर एकदम सर्भिस एकदम बेस्ट बेस्ट पाउनेछ।
मैले पनि अघि भनिसकेँ है त।
र यो जग्गा एकदमै हेर्दाखेरि एकदमै दामी छ। अनि यो लोकेसनमा तपाईँहरूलाई एकदमै म मजाले घुमाउने छु। र जस्मिन टुर्स एन्ड ट्राभल्सको सबभन्दा बेस्ट तपाईँहरूलाई सर्भिस हुनेछ होइन।
अब एउटा कुरा हजुर, अरूभन्दा पनि यहाँ मात्रै मात्रै होइन, तपाईँहरूले इफ नर्थहरू जानुहुन्छ भने पनि त्यसको लागि पनि होइन त एभाइलेबल।
नर्थ सिक्किम पनि एकदमै नर्थ जिरो पोइन्ट, गुरुदोङमार लेक सबै तपाईँहरूको लागि एकदमै एभाइलेबल छ।
हजुर
गाडी तपाईँलाई क्रिस्टामा क्रिस्टा, बलेरो चाहे बलेरो, जुनै गाडी तपाईँले भन्नुहुन्छ त्यही गाडी हामी पाउने हुनेछ एकदमै।
हजुर पाउनुहुन्छ। अन्त त्यही हो है, एकदमै राम्रो तपाईँहरूले एउटा एक्सपिरियन्स गर्नुहुन्छ। दाले अब जुनै पनि तपाईँहरूले अब यहाँ निस्केर चाहिँ फोटोसोटो खिच्छु भन्नु चाहनुहुन्छ भने पनि दाले एकदम रोक्नुहुनेछ, नो हेजिटेसन, दाले टक्कै के अरे रोक्नुहुनेछ।
भन्दा पनि त्यहाँ टक्क खुसीजी
तपाईँहरू त्यहाँनिर मजाले आनन्द लिनुहुनेछ। Not only अब छङ्गु लेकहरू मात्रै होइन है, नर्थ सिक्किमको जुनै जग्गामा पनि भ्यू पोइन्टमा तपाईँहरूलाई एभाइलेबल हुनेछ।
आशिष गाडी यस्तो गरेर त्यस्तो
हाम्रो दाको आफ्नै गाडी है, तपाईँलाई अघि नम्बरहरू मैले डल्लै दिइसकेँ, तपाईँहरूलाई म कन्ट्याक्ट नम्बर उसमा पनि डिटेल्समा पनि छोडिदिन्छु है।
टक्क भ्यू मजाले हेर्नु।
अन्त हाम्रो दाजुको यहाँनिर चाहिँ गाडीको भ्यू अमेजिङ ग्रेसलेस है। जग्गै तपाईँहरूको यस्तो दामी जग्गा छ, हेर्नुहोस् न। अब तपाईँहरू पनि आउनु चाहनुहुन्छ भने है please you guys can contact है, त्यो नम्बरमा तपाईँहरूले बुकिङहरूको लागि अब गर्नु सक्नुहुनेछ नि त। यस्तो दामी जग्गा छ।
Thank you Ashish Subba blog, thank you so much.
हाम्रो दा पनि फर्स्ट सायद मेरो ब्लगमा सायद फर्स्ट आउनु भएको होला है त।
एकदमै फर्स्ट टाइम हो।
म पनि दाको अब गाडीमा फर्स्ट हाम्रो चर्चको, हामी चाहिँ खासमा भनौँ भन्दाखेरि चर्चको हाम्रो एचएफसी सिङतामको युथहरूको सँग चाहिँ मिलेर हामी आज आएको होइन, अचानक भएको प्लान हो। तर एकदम सबै कुरा एभाइलेबल, दाले पासदेखिको लिएर सबै एभाइलेबल गरिदिनु भयो होइन।
बर्थडेहरू काम लाग्छ दादा मेरो त डरै लाग्छ, यस्तो पाउँछ क्या
अन्त मजा आयो। अझै अब कतिवटा जग्गा छ, हामी त्यो जग्गामा पनि अझै गर्नेछौँ, तपाईँलाई म देखाउने छु है साथी हो।
बर्थडेमा हाल्नु हो, बर्थडेमा हाल्नु भनेको कि त।
भाउजू लु सानो तपाईँ पनि एक दुई शब्द भनिदिनुहोस् भाउजू।
Yes.
यहाँ आउनुहोस् न, यता आउनुहोस् न, अति मजाले यो दामी देख्दछ ब्याकग्राउन्ड।
Okay.
मैले तपाईँलाई के सोध्न आँटेको छु भन्दाखेरि अब दासँग हामी आयो दाको टुर्स एन्ड ट्राभल्सबाट होइन, कस्तो एक्सपिरियन्स हाम्रो दाको अब गाडीबाट हामीले गरिरहेछौँ, अब अझै कहाँ कहाँ जानेवाला छौँ अब आज यसको लागि।
Okay. Okay, thank you so much है। हामी आज भाइको गाडीमा फर्स्ट टाइम नै आएको हो अनि यो मेरो पनि फर्स्ट टाइम एक्सपिरियन्स हो। सो एकदमै मजा आइरहेको छ, ड्राइभिङ अल्सो गुड है।
बदलेको छैन र
अहिले फिलहाल चाहिँ हामी यो एउटा हिस्टोरिकल प्लेस नै भनेर भन्दैछ होइन।
हजुर
आफ्टर that हामी नाथाङ, राइट, नाथाङ लेक हेर्न जान्छौँ। Then after हामी छङ्गु लेक पनि जान्छौँ। सो हामी इन्जोय गरिरहेको छौँ। अलिअलि हल्का मातिराखेको जस्तो पनि भइरहेछ, लेक लागेको जस्तो पनि भइरहेछ, बट एकदम इन्जोय चाहिँ हेभी गरिरहेछ।
लेक लागेर है भाउजू, इन्जोय पनि त्यतै गरिरहेछौँ। Thank you so much भाउजूलाई है, एकदम मजा आइरहेको छ साथी हो होइन। मलाई पनि लेक त हल्का लाग्यो, तर त्यो लेक मलाई मतलब छैन हो, तर but right now we are enjoying है। किनभने अब हामी त प्रायः जस्तो अब कस्तो भन्दाखेरि बजारमा हुन्छौँ है, पुरा है हल्ला होइन, त्यसले गर्दाखेरि। तर अब यति मजा आइरहेछ क्या साथी हो, अब्बर मजाको फिल भइरहेछ क्या हो, त्यसले गर्दाखेरि त्यही हो। चाहिँ तपाईँको है हाम्रो इभन अब वर्ल्ड दाइ वर्ल्डकै कि इन्डियामा हो, वर्ल्डमा है, वर्ल्डमा चाहिँ सबैभन्दा highest golf course on earth 1300 feet, 1300 फिटमा रहेछ होइन।
वर्ल्डको नि हौ।
सेल्फी पोइन्ट पनि यहीँ रहेछ होइन। हजुर हजुर, 3100, ओके ओके, अलिक मिस्टेक भएछ है। यो चाहिँ हाइएस्ट गोल्फ कोर्स वर्ल्डमै, त्यहाँ पोइन्ट पनि छ है, तपाईँले देख्न सक्नुहुन्छ। तपाईँलाई एउटा सानो जानकारी है। हुन्छ त, जाउँ जाउँ जाउँ।